बिबेकशील नेपालीले जुन किसिमको आम नेपालीहरूको मलमपट्टि गर्ने, सुसंस्कृत राजनीति गरौँ भनेर उदाहरणीय कामहरू गर्दै हिँडेको र त्यही कामलाई अझ गति र अझ ढङ्ग पुर्याएर गर्नको लागि जुन बिबेकशील र साझा मिसिएर बिबेकशील साझा बनेको र त्यसले गर्नुपर्ने कामहरू नगरेर त्यो नतिजा ननिकालिसकेपछि अब यो एक्सपेरिमेन्ट वा यो सम्झौता चाहिँ हामीले गर्ने चाहिँ कामै गरेन। हामी पनि त्यही पुरानै ढङ्गको दल र पुरानै किसिमको शक्तिमा पुग्न मात्र हतार गर्ने तर ढङ्ग नपुर्याउने र ढङ्ग नपुर्याउँदाखेरि शक्तिमा कहिले पनि पुग्न नसक्ने, त्यो पाराबाट अगाडि बढ्दैन भनेर हामी आमूल सुधारहरू गर्न खोज्यौँ।
हजुर।
बिबेकशील साझामा सकेनौँ। नसकेपछि हामीले अब जित जितको वातावरण बनाउनुपर्छ र हामीले देखेकै बाटोमा हामी अगाडि बढ्नुपर्छ भनेर र तपाईँहरूले पनि आफ्नो तरिकाले गर्नुहोस्, हामी पनि आफ्नो तरिकाले गर्छौँ भनेर यो बिबेकशीलको यो पहिलो होइन, दोस्रो होइन, तेस्रो संस्करणमा हामी बिबेकशील नेपालीमा चाहिँ उक्लिएका हौँ। यो एक वर्ष चाहिँ हामीले बुझेको राजनीति र उहाँहरूले बुझेको राजनीतिको बिचमा अन्तर्सङ्घर्ष भयो। हामीले समाजसेवा राजनीति हो र समाजको सेवा पनि गर्नुपर्छ र यसलाई राम्ररी एक्सनमा गएरै गर्नुपर्छ भनेर धेरै भन्यो। हामीले मूल्य मान्यताको राजनीति भन्यो, जहाँ चाहिँ हामीले बोकेको मूल्य मान्यता बोलेर होइन कि व्यवहार त गर्नुपर्छ भन्यो। हामीले नागरिकसँग गरेको जुन 2,12,000 भोटर थियो हाम्रो, उहाँहरूसँग गरेको प्रतिबद्धता चाहिँ हामीले बोलीमा होइन त व्यवहारमै गर्नुपर्छ भनेर अगाडि बढिरहेका थियौँ। र त्यो बढ्न नसकेपछि के भयो भन्दाखेरि हामीलाई चाहिँ अब बिबेकशील साझा चाहिँ एउटा वैकल्पिक पार्टी होइन कि त्यही पुरानो पार्टीकै बाटो गइरहेछ भन्ने आभास भयो र अन्तिममा गएर यही अन्तर्सङ्घर्षमा हामीले चाहिँ ठिकै छ, तपाईँहरूले जुन किसिमको राजनीति गर्नुहुन्छ गर्नुहोस्, हामी चाहिँ अगाडि बढ्छौँ भनेर अगाडि बढ्यौँ। अब हामीले त जहिले पनि युवा केन्द्रित राजनीतिलाई अगाडि बढाउन खोज्यौँ, तर यो जुन शक्ति केन्द्रीकरण गर्ने प्रयासहरू भए, जुन भनौँ न सानो चित्तमा चाहिँ एउटा पार्टी चलाउने माहौल बन्न थाल्यो। अनि हामीले त्यसबाट के बुझ्यौँ भन्दा यसमा चाहिँ धेरैलाई स्पेस बन्दैन, यसलाई न युवाहरूलाई स्पेस बन्छ, न धेरै महिलाहरूलाई स्पेस बन्छन्, न कोही केही गर्छु भन्नेलाई स्पेस बन्छ। यो त एउटा झुन्डको एउटा क्लब मात्र रहने माहौल भयो। र त्यो हामी क्लब बन्न चाहँदैनौँ। हामी एउटा समावेशी, हामी एउटा युवा केन्द्रित, महिला केन्द्रित, हामी एउटा नेतृत्व विकास गर्ने थलोमा जान चाहन्छौँ भनेर हामीले चाहिँ अब यो हामी क्लबमा रहन सक्दैनौँ भनेर चाहिँ निधो गरेरै अगाडि बढ्ने माहौल बनाउनु खोज्यौँ।
बिबेकशील साझा।
एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि काङ्ग्रेसप्रति हाम्रो झुकाव होइन, हाम्रो झुकाव भनेको एउटा लोकतन्त्रलाई बलियो बनाउनु हो। लोकतन्त्रलाई बलियो बनाउनलाई एउटा सरकार पनि बलियो हुनुपर्छ र प्रतिपक्ष पनि बलियो हुनुपर्छ र प्रतिपक्ष बलियो बनाउनु पनि हाम्रो दायित्व हो। र प्रतिपक्ष लोकतान्त्रिक पद्धतिबाट होइन त्यसले चाहिँ जवाफदेही बनाउँछ भने त्यो इस्युमा बसेर चाहिँ हामीले समर्थन गर्ने हो। त्यही भएर इस्युमा जुन जुन इस्युमा हामीलाई राम्रो लाग्यो, जस्तै डाक्टर गोविन्द केसीको इस्युमा छ भने हामी सबै अपोजिसनमा भएकोहरू पनि एक ठाउँमा उभिनुपर्छ। जस्तै अहिले डाक्टर गोविन्द केसीले उठाइरहेको मुद्दामा सायद नेपाली कङ्ग्रेसले पनि उठाइरहेको होला, बिबेकशील साझाले पनि उठाइरहेको छ, अब अहिले हामी बिबेकशील नेपालीले पनि उठाइरहेको छौँ। भनेपछि यस्तो इस्यु बेस्ड पोलिटिक्समा चाहिँ हामी एकीकृत भएर बोलेर होइन कि व्यवहार त हामी एकीकृत हुने चाहिँ माहौल बनाउनुपर्छ। अनि अगाडि बढ्ने भनेको त हामीले जुन स्वतन्त्रता पाएको छ, तपाईँले हेर्नुभयो भने शुक्रबारदेखि जुन बेला हाम्रो खबर आयो होइन, हामी आफ्नो बाटो लाग्यौँ, त्यहाँदेखि हेर्नुभयो भने हामीले हरेक दिन जसो एउटा अभियानमा अगाडि बढेका छौँ। किनकि एउटा पार्टीको भनेको एक सिक्काको दुई पाटो के भन्दा एउटा एक पाटो चाहिँ अभियान हो नि, एक पाटो सङ्गठन हो। सो अभियान पनि अगाडि बढाउनुपर्छ तर त्यो सङ्गठन पनि अगाडि बढाउनुपर्छ। तर अहिलेको माहौल के छ भन्दा देशमा लुटतन्त्र व्याप्त भएको हुनाले हामीले नागरिकमुखी अभियान अगाडि बढाउनै पर्छ, नागरिकको मलमपट्टि गर्नै पर्छ। त्यो भएर हामीले डाक्टर गोविन्द केसीसँग मिलेर शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व प्रमुख हुनुपर्छ भनेकै छौँ। अनि त्यसपछि हामीले विदेशमा बसेका नेपालीहरू लगायत प्रहरी कर्मचारी आर्मीले पनि भोट दिन पाउनुपर्छ, किन लोकतन्त्र बचाउनेहरूले नै भोट हाल्न पाएनन् भने लोकतन्त्र कसरी बच्छन् भनेर पनि कानुन मन्त्रीहरूसँग गएर भेटेर दबाब सृजना गरेकै छौँ। हामीले अब यो भनौँ न विदेशमा अरबौँ लुकाएर राख्ने र त्यसलाई वैदेशिक लगानीमा भित्राउने भनेर कालो धनलाई सेतो धनमा पनि बुझ्न हामी प्रयासरत अगाडि बढिरहेका छौँ।
बजेट 2.0 बनाइरहँदाखेरि अब के बनाउनुहुन्छ, कस्तो पार्टी बनाउनुहुन्छ मलाई थाहा छैन।
हाम्रो सांसदहरूले हरेक वर्ष एउटा आफ्नो प्रगति विवरण दिनुपर्छ, अनि त्यसपछि मात्र ऊ आफ्नो नागरिकप्रति जवाफदेही हुन्छ र ऊ पारदर्शी हुन्छ भनेर हाम्रो 3 नम्बरका सांसदहरू जस्तो विराज भक्त श्रेष्ठले पनि अस्ति एक वर्षको आफ्नो प्रगति विवरण प्रदेश नम्बर 3 का सांसदले त्यो पनि बुझाउनु भएको छ।
भिजन के हुन्छ मलाई थाहा छैन। रोड म्याप के हो मलाई थाहा छैन। सरकार के थाहा छ? र भित्र भएका कलेक्टिभ डिसिजनहरू जसले राम्रो गर्यो र जसले नराम्रो गर्यो ती सबैलाई जेल र एक ठाउँमा उभिएको हेर्नु थियो।
भनेपछि हामीले हरेक दिन एउटा उदाहरणको रूपमा हामीले अगाडि बढिरहेका छौँ र यो अब अझै जारी हुन्छ।
म लगायत धेरै संघ संस्थाहरूले उठ्यो त्यसले मेरो मत हो, यस आधारमा संसदीय पार्टीहरूले अब हामीलाई यो बिन्दुमा आएर तपाईँहरूले गर्नुभएको लोकतन्त्रलाई तपाईँहरूलाई धन्यवाद छ।
यो पहिलाको निशासितो वातावरणबाट चाहिँ यो हुन सकेन, त्यसको लागि हामी माफी पनि माग्दछौँ र अब चाहिँ हामी चाहिँ त्यो बोलीले होइन कि त्यो व्यवहारले नै आम नागरिकको मन जित्छौँ भन्ने चाहिँ विश्वास गरेका छौँ।
अब हामी पार्टी फर्किनेछौँ भनेर फोन गरेर आउनुहुन्छ भनेदेखि यस कारणले तपाईँले म चाँडोभन्दा चाँडो त्यो विरोधहरू नाप्नको लागि जसले जुन।
हस् धन्यवाद दाइ, छोटो समय।